डरले कस्तो साह्रो डराएको
नेक्स्टमा त लगिदिउँ।
है,
100 रुपिस डिस्काउन्ट दिएको छ है हामीले।
फेरि यो भिडियो हेरेर सबैले डिस्काउन्ट माग्छ, अब त गर्नु भएन जान होइन।
हामीलाई डिस्काउन्टै नदिएको क्या यो बहिनीले फेरि। सो हेलो साथीहरू, नमस्ते, welcome back to my another video. विशेष गरी अहिले चाहिँ हामी ठ्याक्कै इन्द्रेणी ताल घुम्नको लागि हामी दमक झापा जाँदैछौँ। हाम्रो फ्यामिली चाहिँ यो गाडीमा चाहिँ चढिसकेका छौँ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ रेडी अवस्थामा छौँ। म चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारी, इन्द्रेणी तालको सम्पूर्ण जानकारी तपाईँहरूलाई म दिने नै छु। हाम्रो भ्लगलाई तपाईँहरूले हेर्दै गर्नुहोला। ल let's go. बुवा चाहिँ अगाडि बसिसक्नु भएको छ होइन, अनि यहाँभित्र चाहिँ दिदीहरू, आमा, नानीहरू हुनुहुन्छ। आमा पनि पुरा ह्याप्पी मोडमा हुनुहुन्छ।
घरबाट हामी छुटिसके पछाडि चाहिँ अहिले हामी बुद्ध चोक भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ बुद्ध चोकको एरिया हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बुद्ध चोक छोडेर बोक्रे चोक साइडतिर आइसकेका छौँ। साथीहरू, तपाईँले हामीलाई यहाँ देख्न सक्नुहुन्छ। एकदमै सुन्दर बाटो हुँदै हामी चाहिँ अहिले ठ्याक्कै यो बोक्रे चोक आइसकेका छौँ। अब बोक्रे चोकबाट चाहिँ हामी यता मङ्गलबारे भन्ने बजारमा चाहिँ आउनेछौँ। यो चाहिँ पुल, मङ्गलबारेको झोलङ्गे पुल हो। झोलङ्गे पुल कटिसके पछाडि चाहिँ हामी ठ्याक्कै यो हाम्रो मङ्गलबारे बजार कृषि बजारमा चाहिँ आइपुगिसकेका छौँ। तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, यो चाहिँ कृषि बजार हो। यो कृषि बजार चाहिँ एकदमै राम्रो तरिकाले, लोकल तरिकाले लाग्छ। मैले यसको बारेमा अगाडिको भिडियो पनि बनाएको छु। यो बजारको बारेमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै बजारहरू लाग्ने एरिया हो। हामी चाहिँ अहिले ठ्याक्कै पूर्व पश्चिम हाइवेमा चाहिँ आइसकिसकेका छौँ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, यो चाहिँ माथि पूर्व पश्चिम हाइवे हो। ठ्याक्कै अब यहाँबाट चाहिँ हामी पूर्वतर्फ लाग्नेछौँ। यो अहिले हामी यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, एकदमै राम्रो यो पूर्व पश्चिम राजमार्गको बाटो बाटोमा हिँड्दैछौँ हामी चाहिँ होइन, एकदमै हिँडिरहेका छौँ। अहिले हाम्रो यात्रा चाहिँ एकदमै खतरनाक भइरहेको अवस्था छ। यो चाहिँ बक्रा खोला हो, तपाईँहरूलाई थाहा छँदैछ। उर्लाबारी पुग्ने बेलामा चाहिँ बक्रा खोला पुगिन्छ। यो बक्रा खोलाको पुलमा चाहिँ अहिले हामी हिँडिरहेको अवस्था छ। अहिले ठ्याक्कै भन्नुपर्दा यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ उर्लाबारी चोक हो। यो उर्लाबारी चोकमा चाहिँ हामी अहिले क्रस गर्दैछौँ। उर्लाबारी चोक पछाडि हामी चाहिँ यस पश्चात चाहिँ हामी ताराबारी पुग्छौँ। ताराबारी पुगिसके पछाडि भनेको चाहिँ हामी ठ्याक्कै तपाईँको दमक जानेछौँ। दमकबाट चाहिँ हामी तलतिर लाग्नेछौँ। इन्द्रेणी ताल भनेको चाहिँ यो ताराबारीबाट पनि पुगिन्छ, तर हाम्रो चाहिँ दमकमा थोरै काम भएको कारणले गर्दाखेरि हामी चाहिँ दमकबाट जाँदैछौँ। ताराबारीबाट जाँदा चाहिँ अलिकति छिटो पुगिन्छ साथीहरू होइन। अहिले चाहिँ हामी हेर्नुहोस् न, यहाँनिर यो ज्ञानेन्द्र राजाको चिया बगान चाहिँ हामी आइसकेका छौँ। 776 बिघा चाहिँ यहाँनिर चिया बगान रहेको छ। तपाईँहरूलाई थाहा छँदैछ यो कुराहरू चाहिँ होइन, तर पनि मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। यो चिया बगान क्रस गरिसके पछाडि भनेको भाटभटेनी हुँदै अनि दमक आइपुग्छ। दमक पछाडि चाहिँ हामी त्यहाँबाट चाहिँ दक्षिणतर्फ लाग्नेछौँ। दक्षिणतर्फ लागेर लगभग 4-5 किलोमिटर चाहिँ त्यहाँबाट गएपछि चाहिँ इन्द्रेणी ताल चाहिँ आइपुग्छ साथीहरू होइन। हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छौँ साथीहरू। यो हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी दमककै चिया बगानमै हिँडिरहेका छौँ। यहाँ हेर्नुहोस्, चिया बगानबाट हामी चाहिँ चिया बगानको छेउै छेउ भनौँ न, अब चाहिँ हामी जाँदैछौँ। यो दक्षिणतर्फ हामी लागिसकेका छौँ। दमकको चिया बगानै हो यो पनि। यहाँ आमाहरू पनि एकदमै खुसी हुनुहुन्छ, नानी पनि खुसी छ, दुईजनै नानीहरू, अनि बुवा पनि पुरा ह्याप्पी मोडमा हुनुहुन्छ होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै वडा नम्बर 9 आइसकेका छौँ। इन्द्रेणी ताल जाने बाटो भनेर एरो देखाइराखेको छ यहाँ चाहिँ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। ल है साथीहरू,
फाइनल्ली साथीहरू अहिले चाहिँ हामी इन्द्रेणी तालमा चाहिँ आइसकेका छौँ। यहाँ तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, इन्द्रेणी ताल चाहिँ यहाँ देखिराखेको छ। ल हेर्नुहोस् है साथीहरू, एकदमै दामी रहेछ, नयाँ नयाँ रहेछ कि ओपनिङ अब भर्खर भर्खर भएको होला सायद होइन। मैले पनि अब यो टिकटकमा भिडियोमा हेरेर चाहिँ अनि आएको।
अनि यस्तो रहेछ पुरा मान्छेहरूको चाप चाहिँ, भिड चाहिँ एकदमै आउँदो हुँदो रहेछ। अनि जहाज पनि रहेछ, पानी जहाज, सानो खालको बोटमा पनि पुरा खेल्दो रहेछन् होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त साथीहरू। ल हाम्रो बुवा चाहिँ साथीहरू यहाँ तपाईँहरूले देख्नुभयो होला नि त, पुरा इन्द्रेणी तालमा चाहिँ सानो खालको बोट चाहिँ पुरा चलिराखेको हुँदो रहेछ होइन। एकदमै बबाल तरिकाले कुद्दो रहेछ। यहाँ हेर्नुहोस् न, हामी चाहिँ अब यो एक राउन्ड लाउने अनि एकछिन यसो बोट पनि खेल्ने भन्ने योजना छ साथीहरू होइन। त्यो भएर पनि यस्तो भइरहेको छ अवस्था। ल हेर्नुहोस् है त साथीहरू, यो चाहिँ पौडी खेल्न चाहिँ निषेधित एरिया रहेछ। अनि यहाँ हाम्रो नानीहरू पुरा ओभर एक्साइटेड भएर चाहिँ हेरिराखेको छ है त।
आमामामा, यो पुल चाहिँ ओभर बबाल बनाएको रहेछ यार। पुल चाहिँ बबाल लाग्यो क्या। यता दायाँ बायाँ चाहिँ इन्द्रेणीको कलर गरेको रहेछ।
साथीहरू हामी चाहिँ बोटिङ गर्न लागिरहेछौँ होइन यहाँ इन्द्रेणी तालमा चाहिँ। अनि यहाँ चाहिँ ठुलो मान्छेको 200 रुपियाँ रहेछ टिकट होइन, एकजना बराबरको पर व्यक्ति। अनि सानो नानीहरूको चाहिँ 100 रुपिज रहेछ। अनि 9 वर्षहरूको चाहिँ 200 नै लिँदो रहेछ।
के अरे एकैचोटि आउँछौँ नि हामी।
बहिनीहरू है,
100 रुपिस डिस्काउन्ट दिएको छ है हामीले।
फेरि यो भिडियो हेरेर सबैले डिस्काउन्ट माग्छ, अब त गर्नु भएन जान होइन।
हामीलाई डिस्काउन्टै नदिएको क्या यो बहिनीले फेरि। फाइनली साथीहरू हामीले चाहिँ टिकट पनि काटिसकेका छौँ। बुवा चाहिँ नखेल्ने भन्नुभएको कारणले गर्दाखेरि बुवाको काटेन, हामी 5जना अनि नानीहरूको चाहिँ काटियो। बुवा चाहिँ अब हेरिराख्नुहुन्छ त बुवा? ल ए ल ल, बुवा चाहिँ पुरा डराउनु भयो साथीहरू होइन। यो बोट खेल्न डर लाग्छ अरे बुवालाई चाहिँ होइन। माझीको छोरो भएर पनि क्या डराउनु भयो हाम्रो बुवा त। हेत्तेरिका, यस्तो भएन नि त होइन।
भेट्यौ।
बुवा कस्तो लागिरहेछ त अनि?
त्यो एकदम राम्रो लागेको छ मलाई।
रमाइलो लागिरहेछ इन्द्रेणी ताल घुम्न पाउँदा?
एकदम राम्रो लागेको नदेखेको छ।
ठ्याक्कै तपाईँको पछाडि इन्द्रेणी पनि रहेछ होइन। अनि आमालाई चाहिँ कस्तो लागिरहेछ त?
एकदम राम्रो,
खुसी नै हुनुहुन्छ नि यसरी इन्द्रेणी ताल, झापाको इन्द्रेणी ताल घुम्न पाउँदाखेरि?
खुसी,
अब यहाँ बोटिङ पनि गर्दै हुनुहुन्छ, डर लागिरहेको होला नि?
धेरै खुसी, खुसी लागेको छैन।
दिदीलाई कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम राम्रो, रमाइलो छ, खुसी एकदम रमाइलो खुसी।
आमालाई खुसी हुनुहुन्छ? ल ल ल। ओहो, अनि नानीहरू कस्तो छ नि खबर खाबर? मजा आएको छ कि छैन?
खोइ बोले राम्रो गरेर बोल्न।
सृष्टिलाई मजा आएको छ कि छैन आज? अनि तिमीलाई मजा आएको छ? फेरि नछेर्नु नि त्यो यो के अरे बोटिङ गर्दाखेरि चाहिँ। ल यहाँ चाहिँ अब हामी ज्याकेट लगाउन आँटेको छौँ। लाइफ ज्याकेट चाहिँ आमाले लाउँदै हुनुहुन्छ। ल क्लिप पनि लगाइदिनु त, क्लिप पनि लाउनु आमा, यो पनि यसरी कडा कडा पार्नु त। अनि यता आमाले पनि लाइफ ज्याकेट लाउँदै हुनुहुन्छ। ल सृष्टि लाइफ ज्याकेट लाउन आयो, ल लगाऊ लगाऊ छिटो।
पोखरामा त खेलेको त छोरी त नडराइकन।
ल हुन्छ। ल है साथीहरू यस्तो छ होइन।
खोइ मलाई न अलिक मोटोलाई चाहियो।
म चाहिँ पुरा बोटिङ गर्नको लागि होइन यहाँ रेडी अवस्थामा छु। लाइफ ज्याकेट पनि लगाइसकेको छु होइन। अब चाहिँ यस्तो बबाल झकास हुन्छ नि, तपाईँहरूलाई म देखाइहाल्छु, नआत्तिनु न। ल आमा रेडी हो तपाईँ?
रेडी।
ल ल आमा पनि रेडी, ल सबैजना रेडी। ल हाम्रो पालो आइपो हालेछ हौ गाँठे। ल ल हेर्नुहोस्।
अलिक ठिक्क ठिक्क घुमाउनु भन्नुपर्छ होइन।
ए ल ल ल हाम्रो चाहिँ सुरु भयो है बोट।
आमाहरू कुर्सीमा बस्नु
अब
बुवा बाई बाई भन्नु नि बुवालाई।
अब हामी चाहिँ छोडिसक्यौँ है, अब जमिन छोडियो है साथीहरू। ल ल हाई हाई,
एकदम राम्रो।
लड्दैन हौ, लड्दैन हौ, के साह्रो डराएको हौ, त्यस्तो डराउनु पर्दैन त, बिरामी पो हुन्छ त्यस्तो डरायो भने त। ल बिरामी हुन्छ हौ, नडराउ न। अलिअलि त यस्तो भइहाल्छ नि। आमा ओभर मजा आयो हेर्नुहोस् है साथीहरू। ल ल हेर्नुहोस् है, मजा आयो, मजा मजा। ओ आम्मामा, ल है अन्त
रोटिङ पनि खेल्दिनँ त।
आया।
यहाँदेखि चाहिँ फर्किनु पर्ने रहेछ नि।
ल साथीहरू, हाम्रो चाहिँ एक टर्न भइसक्यो है। अब यहाँदेखि फेरि अनटिक्कै फर्किने हो। आमा पनि पुरा डराइराख्नु भएको छ कि हो।
होइन
तिमीहरूको पनि टाउको देखाऊ है, तिमीहरू देखेको छैन।
अरू कपाल ठुल्ठुलो नाउँमा त हिँडेको म त के
डरले कस्तो साह्रो डराएको हौ।
अघि त मलाई त डर। अनि कोसीमा त कस्तो पानीले नै
कस्तो भयो सृष्टि तँलाई मजा आयो? बोटिङ चाहिँ खेल्यो है साथीहरू। ल बुवा डराउँदैन मान्छे है, हाम्रो बुवा चाहिँ डराएर आज बोटिङ गर्नु भएन। यस्तै छ साथीहरू। ल हेर्नु,
पानी त कति
भिडियो पनि डेन्जर आयो होला उसको त। ल साथीहरू, हाम्रो चाहिँ पैसा सक्यो होइन। अब जेसुकै भए पनि 200 चाहिँ सक्यो 10 मिनटमा होइन। यस्तै छ जिन्दगी। मजा आयो। ल यहाँ चाहिँ होइन, यो इन्द्रेणी तालको छेउमा चाहिँ भिआर एक्सपिरियन्स पनि गर्न पाइने रहेछ साथीहरू। यदि तपाईँहरू आउनुभएछ भने त्यसको पनि मजा तपाईँहरूले लिन सक्नुहुन्छ होइन। एकदमै रमाइलै छ हाम्रो यो तपाईँ हाम्रो सबैको यो इन्द्रेणी ताल चाहिँ रमाइलै रहेछ। जे होस्, बुवाले चाहिँ यहाँनिर भिआर एक्सपिरियन्स गर्न आँट्नु भएको छ साथीहरू होइन। अब बुवाको एक्सपिरियन्स हेर्नु है ल।
ए बुवाको
तपाईँ अब नेचुरल हिमालमै पुग्नुहुनेछ बुवा। ल यहाँ चाहिँ सेकुवा खाने भन्दै हुनुहुन्छ र अब सेकुवा चाहिँ हामी खान लागिरहेको छौँ। यहाँनिर चाहिँ सेकुवाको लागि म अर्डर गर्न जाँदैछु। लोकल सेकुवा पाइन्छ अरे यहाँनिर चाहिँ साथीहरू होइन। त्यो कारणले म चाहिँ लोकल सेकुवा भन्नको लागि अर्डर गर्नको लागि चाहिँ म जाँदैछु। कस्तो रहेछ यहाँ सिस्टम होइन, म यसो सोध्नेछु है त साथीहरू। ल
यहाँनिर चाहिँ सेकुवा भनेको 750 रुपियाँ किलो चाहिँ यहाँनिर पाउँदो रहेछ साथीहरू होइन। हामीले चाहिँ अर्डर गरिसकेका छौँ सेकुवा। अनि यहाँ बुवा आमाहरू यसरी चट्टसँगले बसिराख्नु भएको छ। उहाँहरू चाहिँ अब सेकुवाको पर्खाइमा हो। अनि एकदमै राम्रो तरिकाले ढुङ्गामा सेकाएको सेकुवा चाहिँ खान पाइँदो रहेछ साथीहरू यहाँनिर चाहिँ होइन। एकदमै बबालै रहेछ यहाँनिर चाहिँ, हेर्नुहोस् है साथीहरू। ल यहाँ हेर्नुहोस् त, आमामा मजाले काट्दैछ। अनि यहाँ मोलेर चाहिँ चट्टसँगले दिनुहुने रहेछ, एकदमै मिठो।
ए साथीहरू, हामीले चाहिँ धेरै खाइनौँ होइन, प्लेट मात्रै बाँकी राख्यो, अनि यहाँ खोलहरू राखिदिउँ होइन, आइसक्रिमको खोलहरू।
झन्डै छोडिदिउँ प्लेट चाहिँ नि।
अब हामी चाहिँ खाएर हिँड्यौँ है साथीहरू। ल अब चाहिँ हामी टाढै पुग्नुपर्ने हो कि। बुवा सेकुवा अझै खाने भयो?
भयो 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 भयो, नखाने।
ए ल ल ल साथीहरू, अब चाहिँ हामी यो इन्द्रेणी पार्क पनि इन्द्रेणी ताल घुमेर चाहिँ हामी फर्किसकेका छौँ। यो समय चाहिँ अब हामी फर्किने क्रममा छौँ। अनि जस नयाँ नयाँ तालहरू भए पनि, नयाँ नयाँ घुम्ने ठाउँ भए पनि एकदमै राम्रै रहेछ। आउँदो दिनहरूमा यसको भविष्य उज्जवल जस्तो देखियो होइन साथीहरू। तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ दमक नगरपालिका वडा नम्बर 9 मा पर्ने रहेछ होइन। यो चाहिँ ठ्याक्कै यो बाह्रघरे साइडतिर रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। जे होस् यहाँ चाहिँ इन्ट्री फी चाहिँ लाग्दैन रहेछ। यहाँनिर अब खेलेको मात्रै पैसा लिने, खाएको पैसा लिन्छन् होइन, अनि खेलेको लिन्छन्। यहाँनिर पसेको पैसा लिँदैनन्, त्यस्तो छ साथीहरू होइन।
ल है साथीहरू, अब चाहिँ हामी इन्द्रेणी ताल घुमिसकेर चाहिँ अब हामी फर्किने क्रममा छौँ। अहिले चाहिँ हामी पुलमा हिँडिरहेको अवस्था छ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ मान्छेहरूको भिडभाड चाहिँ एकदमै अत्यधिक मात्रामा हुँदो रहेछ। यहाँ चाहिँ अब हामी इन्द्रेणी ताललाई छोडेर चाहिँ हामी लागिसकेका छौँ बाटो। अब चाहिँ हामी उत्तरतर्फ जानेछौँ साथीहरू होइन। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ यो बाटो चाहिँ पिचै पिच छ, माथिसम्मै पिचै पिच छ। ठाउँ ठाउँमा चाहिँ अलिकति कच्ची बाटोहरू पनि छ, तपाईँले त्यो पनि अनुभव गर्न सक्नुहुन्छ, रफ बाटोहरू। तर पनि एकदमै रमाइलो भयो। अनि हामी फर्किँदा चाहिँ एकदमै बेलुका भइसकेको अवस्था भएको कारणले गर्दाखेरि घाम पनि डुब्न डुब्न लागिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ताराबारीको बाटो चाहिँ निक्लिँदैछौँ। यहाँ अहिले हामी जाँदैछौँ। हामी दमक ननिक्लिकन चाहिँ हामी ताराबारीको बाटो जानका लागि हिँडिसकेका छौँ। एकदमै रमाइलो भयो आजको दिनमा चाहिँ, एकदमै सबैजना खुसी भएका छन्। यसरी तपाईँहरू पनि घुम्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हेर्नुहोस् न लगभग लगभग ताराबारी आइपुग्न लागिसकेका छौँ। यी ठ्याक्कै तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, यही हो ताराबारी चाहिँ, यही हो ताराबारीको मेन हाइवेमा चाहिँ हामी आइसकिसकेका छौँ। अब यो हाइवेबाट चाहिँ हामी पश्चिमतर्फ लाग्नेछौँ। पश्चिम चाहिँ उर्लाबारी हो। उर्लाबारीबाट चाहिँ अनि हामी पथरी पुग्नेछौँ साथीहरू। त्यहाँबाट सिधै पश्चिम 7 किलोमिटर हिँडिसके पछाडि चाहिँ हामी ठ्याक्कै पथरी पुग्नेछौँ साथीहरू होइन। ल है त, हामी जाँदैछौँ।
र साथीहरू होइन, हामी चाहिँ इन्द्रेणी ताल घुमेर चाहिँ अनि यहाँ पथरीकै शिविर क्याम्पमा चाहिँ भैँसीको सुप खानको लागि भनेर आएको। सकिएछ, अब के गर्नु होइन, अब अलि अगाडि भएको भए त खान पाइन्थ्यो होइन, आज सकिएछ। अनि हामी चाहिँ अब घरतिरै जान लागिरहेका छौँ। यस्तै छ है साथीहरू, अब चाहिँ लगभग घर आइसकेको छौँ हामी चाहिँ।